हेलो नमस्ते हेजल, नमस्ते गर। हेजल के हेरेको त्यहाँ बसेर? हेलो नमस्ते सबैजनालाई, स्वागत छ कल्पना छन्त्याल परिवार युट्युब च्यानलमा। भन न हेजल, ओइ भन। पाजै बसेकी छ के अरे ढोकामा। आऊ यता हेर्नु, धेरै आँखाले हेरेको अझ। नमस्ते गर, के छ खबर, सन्चै छ भन ल। के चाहियो के? ए रिस, उ त्यहाँ त्यो पारे अर्को पप्पी देखेर रिस। आमामा उहाँ छ त्यो कान्छा पारे गेटमा छ। अनि यता जाऊ कान्छा, ऊ गयो गयो। ल हेर ठुटुनु के हो पारा यस्तो? अह त्यही बस्ने हो, झर्ने होइन, त्यही बस्ने हो। बस त्यहाँ छुपका बस। नो ए सिँगान चुहाएर, छि सिँगान चुयो, हेजलको सिँगान चुयो, चुयो हेर न सिँगान। ए ए सिँगान चुयो के कति फोहोरी रहेछ है हेजल त पख है। ल सिँगान पुछौँ पहिला अनि। अनि झरौली क्या। लाउ ल ल त ल ल राम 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 राम। दाइले नभेटी गए, मात्तेका रहेछन् ती छत्र दाइ,
अझ मास्क सास्क लगाएर।
मात्तेका दाइ जानुभयो। गए भेटेनन् तिमीलाई।
बाज्यो।
गए के? ए भाउ जानुभयो जानुभयो, ए गइसक्नुभयो। कहाँ जानुभयो? हेर्छु नि सको नभेटी गए।
झ्याउलाको नभेटी गयो भने जस्तो लाग्यो।
ल अब आउँदाखेरि पिट्न पर्छ है।
अब भोलि लाउने होला, पर्सि।
छत्र दाइले छोडेर जानुभयो। यो त छत्र दाइले नभेटी गएको त, यो त कस्तो गरेको?
हो र?
अँ त्यहाँ देखेर
कस्तो गर्यो ए छत्र, ए हेजल छत्रले के गरे नि?
नभेटी जानुभयो छत्र दाइले।
हेर त नाकामा स्यान छ, नाकामा स्यान।
यसले आज सिँगान छोडेको छोरै छ, अघि नै सिँगान छोडेको थियो।
खै टालो ल्याउ त।
छत्र दाइले नभेटेर रोइछिन् हेजल, रिसाइछिन्। अब आउँदाखेरि नबोल्दिने हेजल। अब
नाकाको टुटो फुला के हो यो फेरि? यो
हजुरलाई स्वागत छ मेरो च्यानलमा।
तपाईँ युट्युबर हो?
हो।
किन यस्तो के के खिचिदिनुहुन्छ यार मान्छे यसरी बसे। त्यस्तो
माइजूको आसन ग्रहण गरिसके, अब हजुरको आसन ग्रहण गर्नु।
माइजूले के लिएर आउनुभयो त नयाँ चिज?
कुर्ची छैन होला,
हेर्नु साथीहरू, यहाँ मेकअपको सामान। यो चाहिँ 15,000को एउटालाई, यसलाई चाहिँ 7,000,
तपाईँ किनिदिनु भएको क्या?
यसलाई चाहिँ 8,500, यसलाई चाहिँ 500।
के भन्छौ त्यो साथी? के हो त्यो?
यो परेलामा लाउने।
हेजल मामाले छोडेर जानुभयो, नभेटी जानुभयो।
लिप लाइनरलाई परेलामा
अब आउँदा नभेट है तिमीले मामालाई। यता हेर, यता। त्यो थुतुनो, त्यो थुतुनो।
के के हो त फेरि?
अब के गर्छु भने साथी भन न।
अब त बर्थडेमै अगालो हाल्नुपर्छ भने किन सर? अहिले हाल न होइन ल आऊ त यार।
नहाल्नु रे।
दाई भन्दै रुनु पर्ला।
अब
दाइ चाहिँ
दाइ चाहिँ भन भने
दाइ नभन क्या साथी, तिमीले भेना भन।
मैले घरमा भेन भन, भेन भन, मैले पहिलेबाट भनिराखेको छु।
अझ
मेरो त दुईटी बहिनी घरमा छ नि, मैले अब बहिनीहरूलाई ऊ लुगा किन्न हिँड्न लागेँ।
ए म नि बहिनी हो त, कस्तो फेर्न मन भनेको र।
भान्जा भान्जीलाई।
ल जाऊँ।
अहिले 3-4 वर्ष आएर साइनो फेर्न मिल्छ? हावा बोल्नु हुँदो रहेछ होइन त बहिनी?
फेरि त्यही त हो नि, मान्छेको मन गडबड हुन्छ कति बेला।
3-4 वर्ष। ए होइन होइन होइन, ल जाऊँ। मेरो फोन ए हिजो फोन मैले फोन गरेँ भनेछु।
भित्र राखेर आएछ।
मेरो मोबाइल है छ है चार्जमा।
बस है, हामी अहिले आउँछौँ हेजल त्यहाँ गएर है।
बस है,
यता पनि मैले फुटबल पसल
बस ल, अहिले आउँछौँ हामी त्यहाँ गएर है। बाई। साथीहरू अगाडि गइसके होइन साथी, म तिमीलाई
मलाई ब्याग किनिदिन्छु जस्तो लागिरहेको छ।
गोङ्गबु गणेशस्थान घुमाउँछु।
यो मलाई ट्र्याक कस्तो
के लिन आएको साथी तिमी?
मेरो महँगो फेसको म एक्लै लिन आएको हो साथी, म एक्ली।
के लिन आएको रे? दमौलीका गायक बाबु कृष्ण परियार उताबाट आउँदै हुनुहुन्छ।
हामीलाई कपिराइटै लाउनु अलिक साह्रो बजाउने हुन्छ।
लान्छ कपिराइट त मैले हान्छु नि,
कपिराइट लाग्यो पनि नहानिदिनु है मलाई।
छुटाउनु पाइन्छ।
ठिक छ,
चप्पल हेर न मेरो
चप्पल त करोडको हो नि त।
मार्की।
मारेको छ चप्पलले। खैजन बेटा थियो खोजेको छैन रे यहाँ।
छैन चाहिँ आफ्नो गीत बज्दा कस्तो फिल भइरहेको त बुढो?
मलाई यस्तै गीत अर्को पनि चलोस् मेरो भन्ने लाग्छ।
ए
अब चल्छ, अब म खतरा भन्ने सोचमा छु। त्यत्तिकै डाँडातिर कहाँ जान्छु, केही सोच्नु पऱ्यो भने।
त्यो डाँडातिर जाने सोच भयो होला। ठिक छ। ल के साथीहरू, के हो र यो चाहिँ एउटा किनेको घरमै छ त साथी।
हुन्छ त, ओठ छैन नि कान्छीले किनेको
होइन होइन के।
छ यार,
फाइनल्ली हामी चाहिँ घुमघाम गरेर गणेशस्थान, गोङ्गबु गणेशस्थान घुमेर साथी आएर चिया खाँदैछौँ।
होइन, मलाई पठाइदियो।
के गर्नु फोटो छैन
साथीले चिया खाँदैछिन्। साथी तिमीलाई मैले गणेशस्थान घुमाइदिएँ कस्तो लाग्यो त?
पहिलोचोटि घुमेको यस्तै रमाइलो लाग्यो।
यता हाम्रो थाइल्यान्डदेखि मगाएको कुकमेन हुनुहुन्छ,
4 सेकेन्ड मात्र हो, फोटो हेर्नु, भिडियो खिच्नु।
थाइल्यान्डको कुक।
4 सेकेन्डको।
साथी यता हेर त, थाइल्यान्डबाट मगाएको कुक
ल
हामीले पठाउनु त ए लेभलको सर्टिफिकेट छ नि त साथी त्यसको।
हो हाम्रो थाइल्यान्डको।
होइन नि, बर कहाँ थाइल्यान्डको कुक हो र माइजू, होइन नि, अमेरिकन कुक हो नि।
ए अमेरिकन कुक रे। ए लेभलको सर्टिफिकेट छ, हजुरलाई थाहा छ?
ए लेभलको छ।
माइजू के पाक्दैछ?
मैले यसमा खसीको ग्रेभी बनाउँदैछु।
माइजूले पकाएको चिया सकिन लाग्यो।
यो चाहिँ खसीको, यसमा खसीको ग्रेभी गराउने। यसमा बासमती चामलको म यहाँ आज प्रेसर कुकरमा पुलाउ बनाउँदैछु नयाँ किसिमको। यहाँ चाहिँ प्याज काटेर राखेको छु। यो साग फ्राई भुट्ने, यो चाहिँ रोस्ट है, यो कुखुराको रोस्ट।
अनि फेरि रोस्टको लागि
कसको रोस्ट त्यो हेजलको?
यो चाहिँ हाम्रो दही के अरे दुध जमाएको, अब यहाँ
त्यसलाई पनिर गराउने अहिले।
पनिर बनाउने रमाइलो हुँदैछ। हेजल के छ त, आमाले पकाएको खाने हो त रोस्ट हो?
यस भन न, यस भन।
ए ताजो बना
मेरो पिम्पल आएर कस्तो नराम्रो देखिएको।
पिम्पल
यो चाहिँ हाम्रो भाउजूको बर्थडेको गिफ्ट हो ल, भाउजू सम्झिरहेको छु मैले चाहिँ।
चिया मैले बनाइदिएको।
माइजूले बनाउनु भएको,
ए माइजूले
माइजूले बनाउनु कस्तो अल्छी लाग्यो हजुरलाई?
हेजलले नि चिया खान्छ होला कि खास गर।
खान्छ नि, कस्तो मन पऱ्यो त पहिला सानोमा कस्तो खान्थ्यो।
हेजल हेरिरहेको थियो भरे कसले के दिन्छन् भनेर।
चियापत्ती खान्थ्यो होला।
हेजल
यता आउनु सानो
हामीले यसको बानी चाहिँ अरूको खानामा मुसार्ने बानी छैन नि है।
चिया खाने बानी लागेन पर्ने लागेको भए त यसले नि।
खान्थ्यो चियापत्ती, कस्तो खान्थ्यो यसले।
खान्थ्यो नि माइजू, कस्तो खान्थ्यो?
हेजल ल्याउ त, ल्याउ त, ल्याउ न,
जिस्कायो भने बुझ्छ क्या यसलाई।
आउने रे पिटिदिउँ
ल्याउ त,
आँखा टल्केको
ल्याउ न।
अभि। ल यो खाइदेऊ न त। यो अघिको माटबाट लिएको साथीले कालो किसमिस साथीको, साथीले खाने।
कसको लागि हो?
ल उता राख्नु त यो।
अब यहाँ म देखाइदिन्छु यो।
नदेखाउनु भयो।
यो साथीको किसमिस, यो भान्जीको लुगा।
साथीको किस्ने छैन, यो एभ्री टाइमको किस्ने छ।
एभ्री टाइमको किसमिस।
यो कल्पुले सिलाइदिएको भान्जीलाई।
आज दिउँसभर यही काम भयो।
आज दिनभरि यही काम भयो। यो भान्जीको लुगा, अनि यो चाहिँ आरोप भान्जाको जर्सी।
अया जर्सी।
कसको रे यो?
रोनाल्डो।
रोनाल्डोको। हाम्रो भान्जा फुटबल खेल्दै हुनुहुन्छ। अब सानो भान्जाको खै,
रोनाल्डोको सानो अरे कि।
सानो भान्जाको खै,
यहाँ छ सानो मान्छेलाई।
सानो भान्जालाई फेरि
हामीले सानो यहाँ छिन्।
यो जाङ्गे जाङ्गे अनि टी सर्ट।
साथी किन मस्किन्छ त नि फुपू छोरालाई देखेर हो क्या?
फुपूको छोरालाई देखेर मस्के छन्। फुपूको छोरालाई देखेर साथी मस्के,
ल त त्यहाँ राख्नु। ल ठिक छ।
त्यसपछि फुपूका छोरा पनि झसक झसक भस्के,
अनि कल्पना परिवार ठस्के।
नठस्के।
नठस्के। किन हो त नि दुई ठाउँमा राखेको?
हो त्यो।
यो दुई यिनीहरूका दुई भाइलाई, दुई भाइलाई, दुई भाइलाई।
यो दुई भाइलाई त्यही भएर हो के।
ल
ल कुरो त्यही हो, हाई आयो।
हेर बाबुलाई आयो अरे। के छ त खबर? त्यो फेरि हाम्रो माइजूको कोसेली हो त्यो चाहिँ। माइजूको सपिङ टन्नै छ त्यसमा। मामालाई धेरै धेरै सामान छ होला त्यसमा।
मामालाई
अनि त साथी
मलाई केही छैन,
तिमीलाई त उता गणेशथान छ त,
जाऊ आफै किन।
गणेशथानको पसलमा छ त त्यो। अब तिम्रै हो क्या त्यो, तिम्रै हो।
अब यो दाल कहिले खाने हो त?
भोलि बनाइदिउँला मैले, भोलि बनाइदिउँला।
शनिबार खाउँला।
ए चल, तिम्रो आँखा टल्क्यो नि त। म पनि यता छु है, म पनि छु यता। म चाहिँ आज के गर्ने माइजू हजुरको त झोलामा अट्दैन नि त, यहाँ छ है।
मिलाएर राखेको छु अर्को मम्मीको कपडा थोरै खाऊ क्या।
के गर्ने? ए ल ठिक छ त्यसो भए। तिम्रो सलको टुक्रो साथी।
अनि किन हो त नि काटेको
अनि त्यो राम्रो हुन्न नि त, धेरै गज भएको त।
लामो?
लामो होइन क्या गज। अस्ति हेजललाई खुवाउँदाखेरि मैले उस गरेको थिएँ, त्यही भएर यस्तो।
तिमीले हेजललाई खुवाउने कपडा कुनै बाँकी राख्नु भएन साथी।
हेजल त अब हेजल भइहाल्यो नि। कति कराएको बुढो? हेजललाई त मासु बसालिदिनु न उतापट्टि, भात पाक्यो।
हेजललाई लिएर गाली खान्छु साथीहरू, मैले दिँदैन।
भात पाक्यो,
उहाँबाट
पाक्यो होला।
भात पाक्यो माइजू।
त्योमा हेजललाई मासु बसालिदिनु न। किन कराएको? किन किन तेरो आँखाले हेरेको?
भोक लाग्यो
ओ त्यो मासु बसाएको क्या त्यसलाई, त्यही भएर हो कि।
सिरियल खेल्न जाँदाखेरि भ्लग बनाउँछु।
माग्या हो छुची।
अँ पाक्दैछ पाक्दैछ। ल बस त्यहाँ,
तेरो मम्मीलाई भन्दै भने होला क्या अहिले।
बस बस। अँ बस ज्ञानी भएर मा अहिले मा आमाले दिनुहुन्छ है।
ल ठिक छ।
क्या हुआ, क्या क्या बात है बुइनी बुइनी? ल हेर हेजलले। ल
पाक्यो होला है कल्पु।
सिरियलको नाम के हो नि?
पाक्यो होला। दिनु।
के भएको छैन मम्मी?
न न न न न न न। हेर त कुरेको यो नकटीले। आऊ आऊ मासु खान आऊ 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 आऊ। ल यहाँभित्र गर है।
नाम के रे?
ल जानुहोस् यताबाट, यताबाट जाऊ कि यताबाट, यहाँभित्र जाऊ। यी ल जाऊ जाऊ जाऊ, मासु खानु जाऊ।
टिकाराम सर
ल जाऊ जाऊ।
मैले पैसा राखिनँ त अघि।
उसलाई थुन्डिन्छ भनेर हेर भित्र नगएको। ए भित्र राखेर भएन अरे। यी ल ल न न न न आऊ यहाँ आऊ यहाँ। ल जाऊ ल जाऊ त्यहाँ मासु बसालेर खाऊ। म गएँ ल बाई।
घरभित्र राख्दै नखाने रे। बा कतिसम्मको नाटकी होला नि, नाटकी, यो नाटकी, नाटकी होइन नाटकी। ल बसिसोस् यहाँ, ल खाइसोस् नाटकी। ल त्यहाँ बसेर खाऊ ल छुपुक नक्कली।
ओए
ओहो पैसा त
के
आम्मामामा, एटिएम कुन ब्याङ्कको हो यो साथी? कुमारी ब्याङ्कको? कुन ब्याङ्कको यो? के रे?
यो फोन पे को क्या?
ए फोन पेको नि एटिएम हुन्छ? ए मलाई थाहा थिएन यार। हाम्रो माइजू भोलि थाइल्यान्ड जाँदै हुनुहुन्छ, प्याकिङमा हुनुहुन्छ। अब फिर्ता हो यति छिटो थाइल्यान्ड
हेर न 10 रुपियाँ।
भोलि 7 बजेको फ्लाइट।
है? ए 7 बजेको हो, 7 बजेको। अब 10 रुपियाँको डलर कहाँबाट ल्याऊ साथी?
खै मलाई कसले दिएको?
हो र, ठिक छ।
अलि
साथीको पर्स खाली गरेर के मलाई दिन लागि पैसा? साथीको पैसा हेर्नु त माइजू कति धेरै रहेछ।
हेर्नुहोस् त,
ओ my God, ए अझ यो पनि रहेछ, यो त मेरो जस्तै छ है।
राम्रै छ तिम्रो या होइन हेजल?
यो त मेरो जस्तै। हेजल यो पैसा मेरो हो कि होइन भनिदेऊ।
ओए लैजाला
हो कि होइन यो?
लैजाला हेजलले लैजाला।
ल ठिक छ। के हो साथी यो?
यो अस्ति कन्सल्टेन्सी जाँदाखेरि झरेको क्या त्यो पात मेरो टाउकोमा, लगाएको कि भनेर राखेको कि।
ओहो साथीसित तन्नै रहेछ साथी। भोलि सपिङ खान जाऊँ।
यो 5 रुपियाँ युकेको
युकेको के हुन्छ अरे साथी?
पाउन्ड।
पाउनुहुन्छ?
5 रुपियाँ कति हुन्छ? 8।
आइसियो माइजू 5को 8।
रोक है, 5 पाउन्ड
पहिला पहिला यस्तै नै आउँथ्यो होइन नेपाली कागज होइन पैसा 10 रुपियाँ होइन माइजू?
आउँथ्यो है 10 रुपियाँको।
अँ ल ठिक छ। पैसा चाहिँ टन्नै छ साथीहरू।
832 ममा।
सटना दुःख पऱ्यो होला।
जाऊ त।
साथ दिनु साथ दिनु।
के भयो त? हाम्रो पैसा हुन हामी पात होइनन् कि होइन त? कल्पु
हजुर के भयो? के गरिस् हो? के गरिस्? ल हेर, ल हेर, मासु खाइन् त्यत्रो अनि त्यसपछि यसो गलिछिन्। त्यत्रो मासु खाएर आज छत्र मामा नभेटी गरेर रिसाइछिन्। अब आउँदाखेरि म टोकिदिन्छु भनिदेऊ न। अब आउँदा म टोकिदिन्छु भन। हेर्नु न यहाँ, हेर्नु, अब आउँदा म टोकिदिन्छु मामालाई भन। ल नुनु गर। थाइल्यान्डको प्याकिङ यो यसमा त केही हालेर दिए नि त हुन्थ्यो नि साथी यार। ए बा यो त अति अति हो यार।
अँ यार खाली दिन हुन्न अरे 5 रुपियाँ हाल्छु यार।
के भयो के? लु लु लु
आम जानलाई भनेर पिर पऱ्यो होला क्या हेजललाई।
होइन नयाँ नोट हालिदिनु, नयाँ नोट हालिदिनु।
नयाँ नोट हालिदिन्छु। आमा उहाँ भोलि थाइल्यान्ड जाने रे, जाऊ आमालाई उहाँ बिदाइ गर। तिमी भोलि बिहान सुतेको हुन्छ।
ए यो पनि जान लागेको रहेछ।
पर्स गिफ्ट हान्नलाई चाहिँ के साथीले माइजू। पैसा पनि यहाँ जति पनि छ।
यो ढ्याकको भनेर कन्फ्युज हो, ढ्याकको छाप हो ल।
यस्तो 1-2 रुपियाँ त मसँग नि थियो यार साथी।
होइन यो अलि पछि भ्यालुएबल हुन्छ अरे क्या साथी, त्यही भएर राखेको धनी भयो भने।
हो ल ठिक छ।
होइन मलाई यो छुट्टा छुट्टै कन्ट्रीको नोट राख्न मन लाग्छ क्या, त्यही भएर
ल पर्स गिफ्ट आयो है। अब यहाँ चाहिँ मेरो एटिएम राख्न पऱ्यो, यहाँ बुढोको र मेरो फोटो राख्न पऱ्यो।
यहाँ फोटो राख्ने होली। हेजल तेरो त भनि नि,
हेजलको र हाम्रो फोटो खिचे छैन, खिचेसी राख्नु पर्ला।
तिम्रो त छ है हेजलसँग त।
यो अहिले नखोलेसम्म तेर्सो पारेर राख्यौँ कि
केही नै हुन्न क्या माइजू।
क्रिम बरु ल्याउ न लाम।
5500 परेको क्रिम। साथी, यहाँ के राख्ने? एटिएम राख्ने हो? आमा।
थाइल्यान्ड जाँदैछु त 5500को चलाउनु पर्यो।
पर पर मेरो त यहाँ एउटा ब्याग छैन साथी, यत्रो धेरै राख्ने ठाउँ रहेछ।
पेपर बनाएर राख।
ल ठिक छ।
राम्रो छैन पर्स त।
अँ ल, thank you.
सेलमा गएर तिमीलाई किनेर अस्ति अर्को किनेर पठाइदिन्छु मैले।
होइन कि मोटै भएर हो कि म ब्यागमा अटेन नि त, मेरो छ है पुरानो पर्स, त्यही पठाइदियो कि।
कस्तो सेल बनेको र यार यो सेल।
सेल भए पनि यो कतिको भनिदेऊ त मम्मी।
1200।
नपत्याउने भए सीता भाउजूलाई फोन हानेर भिडियो कल गरेर लगाइदिन्छु।
ल ठिक छ, म होइन त्यस्तो नपट्टा होइन, ठिक छ।
नपत्ता नपत्ता भिडियोमा आएपछि।
ल्याउँछु, लाउरो ल्याउँछु म।
टोना लाउन छ कि मम्मी, एकछिन रोक न, मेरो नम्बर आज बेसरी हेपी
ल ठिक छ।
हेपी होइन कि यहाँ सबै।
ल प्याकिङ गरेर त्यहाँ राख्नु। भोलि फ्लाइट छ माइजूको 7 बजेको थाइल्यान्ड। अब भोलि बिहान 6 बजे छोड्न जानुपर्छ। बाबु जानुहुन्छ।
तल नि झऱ्यो पैसा।
ए।
मैले कस्तो कस्तो पैसा सार्नु पर्ने साटेको छैन।
पैसा।
भात हुन्छ, भात।
थाइल्यान्डको के हुन्छ?
भात।
ल भोलि बिहान जाम्ला नि त त्यहाँ 10 बजेपछि।
7 बजेको।
7।
10 बजेपछि जाने।
अँ। ल
यति भएपछि मलाई।